भएको भाइरल बाजे पनि भनेर चिनिएको छ। बाजे, सम्पूर्ण मिडियामा स्वागत छ।
स्वागत।
तपाईँले त यति बेला झन्डै तीन पुस्ताको राजनीति हेर्नुभयो, हिजो काङ्ग्रेस, एमाले, हुँदाहुँदा राजसपाको नि हेर्नुभयो। अहिले राजसपा सुरुवाती चरणमै विवादमा आउनुको कारण चाहिँ तपाईँले बुझ्नुभएको के हो यो?
अब यसो भयो, अहिले विवादमा अब मैले सुने अनुसार होइन, र मैले चाहिँ मिडिया मार्फत थाहा पाए अनुसार अहिले अरू विवादमा आएन, उहाँको पार्टी बढेरै गएको छ होइन। मैले देखेको सत्य तथ्य नै बोल्नुपर्छ। पार्टीको हिसाब गरेर भने म पनि एउटा पार्टीकै मान्छे हो, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीकै हुँ, तर मैले बोल्नुपर्दा सही बोल्नुपर्छ र त्यो पार्टी पनि आएकै हो।
हो।
अहिले यतातिर के आइरहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले पनि यो चाहिँ सहकारीमा होइन यस्तो गर्नुभयो, यति चाहिँ भ्रष्टाचार गर्नुभयो भनेर यस्ता विवादहरू आइरहेछन्।
हो।
अब यो विवादलाई चाहिँ के भने अब निरूपण हुनै सकेको छैन सुने अनुसार है, र मैले मिडियामा देखे अनुसार उहाँले कहाँ सही गर्नुभयो, कहाँ गर्नु भएन, कति पैसा ल्याउनु भयो ल्याउनु भएन, त्यो लिनेलाई र त्यो संस्थालाई दिनेलाई प्रश्न थाहा छ।
यो सँगै रवि लामिछानेको नियतै खराब थियो, रवि लामिछाने राम्रो मान्छे होइनन्, उनी मिडियामा जे बोल्छन् त्यसको ठिक उल्टो गर्छन्, उनले आफ्नो स्वार्थको लागि गर्छन्, राज्यको लागि, जनताको लागि, देशको लागि गर्दैनन् भन्छन्। तपाईँ त छिमेकी भएको हिसाबले आनी बानी त थाहा हुन्छ नि, कस्तो हुनुहुन्थ्यो उहाँ?
अब देशको लागि गर्दैनन् भनेर यो हामीले आरोप प्रत्यारोप लाउने चाहिँ यो हामी नेपालीको बानी नै छ, बानी के बानी, किनभने उसले उसलाई उसले उसलाई गर्ने त यो बानी नै बसिसक्यो, मैले प्रश्न भन्नुपर्दा। तर जतिसुकै भए पनि उसले अब राम्रै काम गरेर आएको मान्नुपर्छ यतिखेरलाई, किन अहिलेको परिस्थितिमा राम्रै काम गरेर आएको छ।
अहिलेको?
अहिले यही कारणले मात्रै उनको यता र त्यता यो के अरे ऋण सम्बन्धी सहकारी सम्बन्धी आएको कुरालाई अब किन भन्दा मैले प्रश्न भन्नुपर्दा, प्रश्नसँग खुलाएर इमानसँग भन्नुपर्दा यो भ्रष्टाचार विषयमा अन्य पार्टीहरू पनि मुछिएका छन्, मुछिएको छ नि।
हो।
उहाँले जुन अन्य पार्टीका साथीहरूले छ नि छातीमा हात राखेर भन्नु पर्यो नि, छैन हाम्रो भन्नु पर्यो नि। अरू पनि मुछिएका कारणले गर्दा अरू मुछिएकालाई चाहिँ इन्साफ नहुनु, त्यसलाई चाहिँ लुकाउने, यसलाई मात्रै उतार्ने चाहिँ गर्नु चाहिँ यी मेरा सम्पूर्ण अन्य पार्टीका साथीहरूलाई चाहिँ यो म लगायत अरूलाई मात्रै भन्दिनँ, म लगायत जायज कुरा देखिन्न, त्यो जायज कुरा होइन।
तर यस्तो होला नि त, पशु खेद्नु पछाडिबाट, मान्छे खेद्नु अगाडिबाट भन्नुहुन्छ पुरानो त्यो थेगो, त्यही हिसाबले चाहिँ म आफै पहिला गएर म माथि छानबिन भयो भने अरूलाई पनि तान्ने बाटो हुन्छ, अरूलाई पनि तान्ने एउटा माध्यम हुन्छ भनेर उहाँ नै आफैले सरकारलाई यो सघाएको त होइन।
अब यो विषयलाई चाहिँ यो होइन जस्तो लाग्छ, किन भन्दा आफू गएर त्यसरी तानेर त होइन, तर यो चाहिँ रिसारिसले क्या, यो उसले उसको रिस उसको रिस होला भन्ने चाहिँ म सोध्छु।
ए भनेपछि बजारमा जुन खालको राजनीतिक प्रतिशोध साधिएर लगियो भनेको छ त्यसमै तपाईँको चाहिँ मत छ। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा त्यो सँगै रवि लामिछानेको बुढी चाहिँ रवि लामिछाने हिरासतमा हुँदै गर्दा अमेरिका उडे भन्ने पनि छ नि बजारमा, के हो यो चाहिँ?
अब कसरी अब उडेको त अब थाहा नभएको कुरा मैले थाहा उडे भन्न सक्दिनँ, उडेको होइन, उडेको छैन पनि। तर यो विषय छानबिन गर्नको लागि चाहिँ सरकारलेमा रहेका अन्य दलका साथीहरूले पनि जुन भ्रष्टाचारमा मुछिएका हुनुहुन्छ नि, ती भ्रष्टाचार मुछिएका समेत कि यसै गरी नै कारवाही गर्नु पर्यो। मैले भन्नुपर्दा आज एक पक्षकालाई मात्रै लहर चाहिँ त्यहाँ राखेर होइन जेलमा राखेर कारवाही गरिरहन चाहिँ मैले उचित देख्दिनँ
अब एउटा छिमेकीले पल्लो छिमेकी कहाँ गएको छ भनेर थाहा पाउँदैन, त्यो माथि रवि लामिछानेको मान्छेले पनि थाहा पाएको छैन। अमेरिका उडेको, रविले पैसा लिएको, सहकारी ठगी गरेको, जनतालाई लुटेको रविको मान्छेले पनि थाहा पाएन, रविको छिमेकीले पनि थाहा पाएन, मिडियाले चाहिँ कसरी थाहा पाउँछ?
होइन। अब यो मिडियाले पनि कसरी थाहा पाउँछ भन्ने कुरा चाहिँ म गर्छु क्या। तपाईँहरूलाई पनि मिडियाले चाहिँ यो जुन विभिन्न कुराका निष्कर्ष हल्ला आउँछ नि, यो हल्लाले यस्तो हल्ला छ है, यो के हो हल्ला भनेर तपाईँले हामीलाई सोध्ने त यही उसले हो नि।
हो।
मैले स्पष्ट भने तपाईँहरू मिडियालाई भन्नु खोज्दा तपाईँहरूले आफूले थाहा पाएर चाहिँ होइन नि, मैले प्रश्न भन्नुपर्दा तपाईँहरूलाई पनि यस्तै कुराहरू आउँछन्, यो विषयलाई के हो भनेर जुन अहिले मलाई सोध्नुभयो नि, अरू विषय त सोधे होइन,
होइन। होइन।
म सही बोल्छु, किन विषय बोल्दिनँ। तपाईँलाई यति रविले चाहिँ भ्रष्टाचारै गरे हो भने तपाईँ मिडियाहरू पनि तैँले गरेकै भएर त्यहाँ खनिनुहुन्थ्यो होला, तर तपाईँहरू खनिया होइन नि हो। त तपाईँहरू किन यस्तै हल्लै हल्लेका भरमा मलाई पनि आएर चाहिँ तपाईँ एउटा विश्व भाइरल भए, तपाईँले सही बोल्नुहोस्, तपाईँको कुरा के भएर भन्नु नि, मैले सही बोलेँ नि। यिनै कुराले मात्रै, यो हल्लाको कुराले पनि मिडियाले हामीलाई मलाई सोधेको जस्तो म बुझ्छु। अब त्यो तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, मैले गर्ने कुरा होइन। त्यसकारण अब मैले छोटकरीमा भनेर चाहिँ कुरा चट्ट काट्नु पर्दा कि अरूलाई पनि कारवाही हुनु पर्यो, एउटा रविलाई मात्रै कारवाही गरेर गर्नु चाहिँ अब म लगायत है, आफू चाहिँ त चाहिँ पार्टीको मान्छे त चाहिँ होइनस् भन्ने कुरा म राख्दिनँ, म पनि छु त्यहाँ, म नि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा भए नि हुँ नि होइन।
हो।
तर मेरो साथीहरू सबै भनेको छु मैले, किन भन्दा कुनै पार्टी म राष्ट्रिय प्रजातन्त्र पार्टी भए पनि मैले अँगालो यसरी हाल्छु मेरो सबै साथीहरूलाई, कसलाई? एमाले नै हाल्छु, काङ्ग्रेसलाई नै हाल्छु, माओवादीलाई नै हाल्छु, जन्म यी मेरा जम्मै प्रिय साथीहरू हुन्। र उहाँहरूले मलाई, म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भने सबैले मलाई चाहिँ राम्रो दृष्टिकोणले हेरेको मैले देखेको छु।
तर तपाईँ यति चर्चित भएको व्यक्तिले राम्रोलाई राम्रो, गलतलाई गलत भन्न सक्नु भएन भने त भोलि उहाँहरूले त्यो पाठ नसिक्ला, ए म चर्चित छु, मैले जे गरे पनि ठिक हुँदो रहेछ भनेर उहाँहरूले अझ धेरै भ्रष्टाचार गरिराख्नु भयो भने त तपाईँहरूको भाइरलको महत्त्व के भयो?
हजुर,
तपाईँहरूको खबरदारी कहाँ जान्छ?
त्यही भएर नि मैले सही बोल्छु, त्यही भएर नि मैले विषय बोल्दिनँ। जसरी भने नि यदि कारबाही हुनुपर्छ भने उसको पनि केलाइराखेर गर्नुपर्छ, अन्य कारबाहीमा परेका व्यक्तिलाई पनि एक ठाउँ राखेर हो कारबाही म लगायत हामी सरकारमा बसेका, नेपाल सरकारमा बसेका अन्य पार्टी छन्, उपायुक्त स्वतन्त्रदेखि लिएर अरू त हामी एकमा छौँ नि, एक होइन त, यो एकले त्यसलाई चिरफारा गर्नुपर्छ, त्यो चिरफारा अन्तिम गर्नुपर्छ।
हो।
यो यसरी चाहिँ खेलाएर दुःख दिएर, किन भन्दा त्यहाँ त एक पक्षकाले अर्को पक्ष लाएर त रात दिनका दिन लडाइँ लडेका छन्, ए बार फेरेका छन्, मुख छेडेका छन्, प्रधानमन्त्रीलाई सरापेका छन्, अर्कालाई त्यो सराप दिनका दिन खानुभन्दा दिनका दिन अब एक दिन छ नि दुई कोही के बनाएको छन् के त्यो बनाउनु भन्दा ठ्याक्कै जुन सरकारमा बसेका नेता बसेर छ नि यसो छानफान गर्न उहाँहरूको धेरै इज्जत आउँछ कि जस्तो लाग्छ मलाई।
उहाँहरूले कारबाही।